गन्दै मजाले।
लाइट राखेर हिँडेको छोरा ल आमालाई पनि पठाउँछ।
ए आउँछ नि आमा, आउँछ
आउँछ बाबा, यहाँ म त यसो ऊ पनि आउँछ, रेकर्ड पनि आउँछ।
आउँछ आउँछ।
ल म भन्छु है त बाबु।
ल हुन्छ।
डर लाग्यो कि?
ए कस्तो चलाउन नजानेर है?
अँ
ए रिटर्न। ए हुन्छ हस्।
मेरो नाम भवानी बस्नेत छेत्री। अनि परिचय दिन पर्दाखेरि म लगनखेलको स्थानीय बासिन्दा।
बाइक चाहिँ खतरा रहेछ त तपाईँको।
अलि अब यस्तै छ आफूसँग, अब यस भयो भयो 70 मात्रै। ए हुन्छ हस् हस्, thank you.
हस्, धन्यवाद दाइ। हजुर दाइ।
कतातिर हुनुहुन्छ?
हजुर दाइ, म पिछा फेर्दैछु, म आइहाल्छु ल।
ए हुन्छ हुन्छ हस्।
लोकेसनमा आउनुभयो तपाईँ?
म आइसकेँ यो। हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चो आराममै छु भन्नुपर्छ है। आज चाहिँ म 6:30 बजे निस्किएको छु है। बिहानै चाहिँ अलि अगाडि 6 बजीतिर अनलाइन बसेको, आधा घन्टापछि हाल्दैछ। ठिक छ, म उहाँलाई पिकअप गर्नको लागि पिकअप लोकेसनमा जाँदैछु। भिडियो के कस्तो हुन्छ तपाईँहरूले यसो भन्दै गर्नु होला होइन। यस्तै छ आज चाहिँ मौसम चाहिँ अलिक चिसोको छ है काठमाडौँमा, बादल सादल लाएर एकदम ऊ भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ। पानी परेकै राम्रो हुन्थ्यो बरु, यहाँ त पानी परिदिएको भए पो अलि राम्रो हुन्थ्यो। यहाँ चाहिँ अलिकति धुलो धुवाले गर्दाखेरि लास्टै ऊ भएको थियो कि, गर्मी यताउता सबै कस्तो कस्तो भएको थियो। अब यहाँ चाहिँ ठिकै नै छ भनौँ। आज चाहिँ मौसम सधैँ यस्तै भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। ठिक छ, अब म उहाँलाई पिकअप गर्नलाई पिकअप लोकेसनमा जाँदैछु होइन। आज के कस्तो हुन्छ आजको भिडियो। फर्स्ट राइड सानो लागेको छ मेरो, नजिकै हुनुहुन्छ उहाँ, अब नजिकै जाँदैछु। भिडियो हेर्दै इन्जोय गर्दै गर्नु होला तपाईँहरू, के कस्तो लाग्यो त्यस्तै नै प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो राम्रो, नराम्रो लाग्यो नराम्रो, यसो सुझाव सल्लाह दिनु होला के तपाईँहरूले पनि, यस्तो गर भाइ उस्तो गर भाइ भनेर। ठिक छ, यस्तै नै छ होइन। हेरौँ अब के कस्तो हुन्छ। लोकेसन मेरो यतै हो, कतातिर हो, कतातिर हुनुहुन्छ?
हजुर दाइ। हजुर दाइ, म पिछा फेर्दैछु, म आइहाल्छु ल।
ए हुन्छ हुन्छ हस्।
लोकेसनमा आउनुभयो तपाईँ?
म आइसकेँ, यो पसल छ नि।
हजुर, त्यो पसलमै बसिरहनु है, म आइहाल्छु।
ए हस् हस्, आउँदै हुनुहुन्छ अरे होइन। ठिक छ, कहिले प्यासेन्जर अलिकति टाइम लाग्छ, कहिले हामीलाई अलिकति टाइम लाग्छ, त्यो त नर्मल्ली कुरा हो। ए अस्ति नै यहाँबाट एउटा दिदीलाई लिएर गएको थिएँ, सीता पाइला।
ए मेरो मम्मी होला अँ सीता पाइला हो, मेरो मम्मी हो।
ए ठिक छ, मैले भोइस त्यस्तै त्यस्तै लगाएको थियो, त्यही भएर।
भ्लगिङ गर्दै चलाउनुहुन्छ क्या तपाईँ?
हल्का हल्का यसो सिक्दैछु भनौँ।
युट्युब च्यानल छ तपाईँको?
हजुर, भर्खरै सुरु गरेँ हो।
ए भर्खर सुरु गर्नुभएको?
भर्खरै।
धेरै जस्तो पठाउ त्यस्तो नि गरेँ नि त, अनि हल्का सेफ्टी जस्तो नि भयो नि त फेरि, कोही कोही कस्टमर त लास्टै हुन्छ नि त है।
हजुर। कोही कोही ठाउँमा कस्तो हुन्छ कस्तो हुन्छ।
कति देखिरहेको हुन्छ कि यो पठाउ राइडरहरूले चाहिँ यो भ्लगहरू यताउता बनाएको युट्युबतिर होइन, तिर भर्खरै फर्म खुल्यो है उसको लाइसेन्सको, कोटाको लागि, ट्रायलको लागि।
हजुर। केसको? ए हजुर हजुर।
अब शुक्रबारको गरेको छु गर्न त
के को लाइसेन्स भन्नुभयो अरे?
बाइकको।
ए बाइकको लाइसेन्स त यहाँ ऊबाट त खुलिराख्दैन र ठुलो भर्याङ?
खुलिराख्दैन नि हाम्रो, मैले लगभग लगभग एक महिना कुरेको नि फर्म खुल्नलाई।
ए हो र?
फर्म चाहिँ खुल्या हुन्छ होइन, त्यो जुन कोटा हुन्छ नि तपाईँको, कोटा चाहिँ त्यो सकिएको हुन्छ कि, अनि त्यसपछि एक एक महिनामा खुल्ने रहेछ कोटा चाहिँ।
हजुर। ए ए ठिक छ, मैले पनि यहीँबाट बनाएको लाइसेन्स चाहिँ 2 वर्ष।
हजुर, यता ठुलो भर्याङबाट सजिलो हुन्छ अरे नि त ट्रायल दिनलाई।
हजुर, मैले ठुलो भर्याङमा भरेँ फर्म चाहिँ, ऊ चाहिँ ट्रायल चाहिँ हाम्रो यहाँ उसमा गुर्जेधारा थियो क्या।
हजुर, गोर्खधारामा।
हजुर।
ए ए ए अब हेरौँ के हुन्छ मेरो पनि शुक्रबार।
त्यहाँ ऊ तपाईँहरूको ऊ कहाँ पर्छ?
अब ठुलो भर्याङको लागि कोटा गरेको छ गर्न चाहिँ, अब त्यहाँनिर गर्छ त्यही गोर्खधारा नै होला सायद, मलाई जहाँसम्म लाग्छ, यातायात कार्यालय अपोजिटको।
हजुर। यस्तो हुन्छ कि त्यो लाइसेन्स दिने के अरे ट्रायल दिने बेलामा बरु अलि पछाडि लाइन बस्ने होइन, त्यो बाइकहरू कुन ठिक छ कुन ठिक छैन भनेर सोध्नु पर्दो रहेछ कि।
हजुर हजुर
अरूलाई त्यो चलाउने मान्छेहरू हुन्छन् नि,
र आफ्नो बाइक पनि लान मिल्छ नि होइन अहिले त?
दिँदैन।
दिँदैन अहिले?
मेरो पालामा त दिएको थिएन के अरे त्यहाँ।
ए होइन, अहिले चाहिँ आफ्नो बाइक पनि लगेर दिनु भन्ने कुरा गर्दै थियो क्या। अनि त्यो कारण।
ए, आफ्नो बाइक लान पाए त राम्रो हो।
त्यही त, आफ्नो बाइकमा त हात बसिसकेको हुन्छ होइन, हरेक कुराहरू थाहा हुन्छ, स्पिड पनि ठ्याक्कै अनुमान गर्न सकिन्छ आफ्नो त।
अँ, आफ्नो हो। आफ्नो एहे बन्द छ क्या?
छैन।
आफ्नो लान पाए त धेरै राम्रो, आफ्नो लान पाए त ढुक्क कर्छ होइन।
त्यही त।
त्यहाँको बाइकहरू त त्यो कोही हल्का उ गऱ्यो भने झ्वाँ हुने, कोही पिकअपै नहुने, कोही त्यो ह्यान्डलै कस्तो बाङ्गुडे के।
अह अह
अब यस्तो अब चलाएको भए पो हुन्छ होइन, एक्कासी चलाउँदा त एकदम कस्तो कस्तो अप्ठ्यारो हुने के।
कम्फर्टेबल हुने।
हजुर, त्यस्तो त्यस्तो बाइकहरू हुन्छ। तर कुनै बाइक चाहिँ त्यहाँ राम्रो थियो, कुनै कुनै बाइक त खतम थियो क्या हामीले ट्रायल दिने बेलामा। अन्त कोही बिग्रेको हुन्छ, कोही चाहिँ राम्रो हुन्छ क्या फेरि, कोही चाहिँ एकदम राम्रो बबाली बनाइदिएर राखिदिए हुँदो रहेछ।
अँ फेरि राम्रो पनि खतरा, राम्रो पनि चलाउनु हुँदैन नि फेरि, त्यो पो छ त। त्यसको किनभने अब कतिको पिकअप छ भन्ने अनुमान हुँदैन नि त।
हजुर।
अब हामीले सायद हाम्रो बाइक अथवा पुरानो बाइकलाई हल्का मात्रै एक्सिलेट गर्दा बिस्तारै कुद्ला होइन, नयाँ बाइकको त भत्तै गयो भने।
अँ एकछिन त्यो हामीले जब बाइक पाउँछौँ नि, बाइक पाएपछि बरु यस्तो अलिकति उताबाट घुमाएर ल्याउनु पर्छ क्या। त्यति त्यही बिचमा अलिकति आफूले विचार गरेर यस्तो रहेछ है भनेर बुझेर त्यही तरिकाले हिँडिहाल्नु पर्ने छ कि।
हजुर, पाइन्छ है एक राउन्ड घुमाउन नि।
एक राउन्ड भन्दा दिँदैन त दिँदैन।
हजुर
जस्तो हाम्रो अब टिकट के अरे नम्बर दिन्छ बाइकको, त्यो पाइसकेपछि चाहिँ अलि उतापट्टि गएर उ गर्ने गरिहाल्नुपर्छ कि।
हजुर। ए ए ए त्यस्तो छ है।
हल्का अलिकति घुमाएर उ गरिहाल्ने।
हेरौँ अब कस्तो।
ठिक छ, राम्रोसँग दिनु होला। यस्तै नै हो। भयो भयो, 70 मात्रै। ए हुन्छ, हस्, thank you.
हस्, धन्यवाद।
ल ठिक छ, यो राइड पनि कम्प्लिट गरेँ मेरो। 68को थियो, 80 दिएर जानुभयो ब्रदरले। जस रमाइलो लाग्यो होइन, ऊ पनि लाइसेन्स निकाल्नु भन्नुभएको रहेछ, मलाई पनि खुसी लाग्यो होइन। जस यस्तै हो कि लाइसेन्स नहुँदा कस्तो हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ, त्यही भएर यसो हल्का भनिदिएको है मैले पनि। मलाई जे जस्तो परेको थियो त्यस्तै भनिदिएको। ठ्याक्कै म चाहिँ अब त्यहाँबाट कलङ्की आइपुगेँ अहिले होइन। अब हेरौँ एकछिन यता बस्छु, त्यसपछि चाहिँ के कताको राइड लाग्छ हजुरहरूलाई यसो देखाइ नै हाल्नेछु है। हेलो, कतातिर हुनुहुन्छ सर? ए हुन्छ हुन्छ, हस्। हेलो, हजुर सर, म ठ्याक्कै यो ग्लोबल आइएमई ब्याङ्ककै ठ्याक्कै अगाडिपट्टि बसिरहेको छु। ल ल ठिक छ, जानुपर्ने चाहिँ कोटेश्वर रहेछ होइन, कोटेश्वर महादेव स्थान। हेरौँ कतिखेर आउनुहुन्छ। हजुर हो, होइन छ त यार। ठिक छ, म चाहिँ कता कता?
स्लो टाइमलाई मिल्छ, स्लो टाइमलाई मिल्छ।
हजुर ए हुन्छ हुन्छ।
यसो हेरेको कि त्यहाँ पनि अस्ति एउटा ट्याक्सी गरेको त्यस्तै गरी थाहा नै भएन, एउटा ट्याक्सीले हेरेको हेरेको गरेर फर्काएर मै हो भनेको ठ्याक्क गरेको ट्याक्सी आएर घेरिदियो।
ए म ऊ त्यहाँ थिएँ, अनि फेरि लोकेसन कता नजिकै भएपछि कन्फ्युज हुन्छ कि। ल हुन्छ हुन्छ।
बस्नु होला है। बाइक चाहिँ खतरा रहेछ त तपाईँको।
अलि अब यस्तै छ आफूसँग, अब यस्तैले गर्नुपर्छ।
कति भयो?
हजुर हजुर। ल गाइज, यो राइड पनि लिएर म हिँडिसकेँ है कोटेश्वरको। अब हेरौँ के कस्तो हुन्छ है अहिले अब।
डर लाग्यो कि
ए कस्तो चलाउन नजानेर है?
अँ
ए
लाइसेन्स छ दाइ भनेर भन, समातिहाल्यो त कहीँ केही भएछ तिम्रो कागजपत्र केही भएछ भने त्यसको ठेक्का मैले बस, मलाई चाहिँ आनन्दले पुग्नु छ, हो कि होइन?
अँ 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 हो, राम्ररी जानु पर्ने हो। के कोही त भर्खरै सिकेर नै लाइसेन्स निस्किने बित्तिकै अब चलाउन खोज्छन् होइन।
लिएर आएर अनि त्यो भर्खर फर्स्ट दिन सुरु गरेर रहेछ क्या,
ए त्यही भएर गाह्रो पऱ्यो।
त्यो पनि होला कि चलाउनु नजान्नेले त पक्का चलाउँदैन हेर्नु
हजुर यहीँ रोकिदिउँ। ल सर, महादेव स्थान मन्दिर। ल
भयो।
रिटर्न। ए हुन्छ हस्। ल कलङ्कीबाट ठ्याक्कै महादेव स्थान मन्दिर आयो है। यो चाहिँ कता हो? कोटेश्वर महादेव स्थान मन्दिर अरे।
यहाँ आइपुगेँ होइन। अब हेरौँ, पठाउले अघि त लास्ट टाइम लगा हो हाल्नलाई होइन। अब यो राइड त कम्प्लिट नै भइसक्यो मेरो। हेरौँ अर्को राइड के कताको लाग्छ होइन। लाग्यो भने चाहिँ यसो हजुरहरूलाई जानकारी गराइहाल्छु। अहिले 8:22 ठ्याक्कै कम्प्लिट भएको। हेरौँ यसपछि अब 8:22 भएपछि कतिखेर आउँछ है त, हेर्दै गर्नु गाइस। मन्दिर महादेव स्थान मन्दिर पनि आइयो, हेर्दै गर्नु होला तपाईँहरू। ल गाइस है, म चाहिँ आज पठाउ गर्दा गर्दा यसो न कोटेश्वरको यो के महादेव स्थान मन्दिरमा यसो भित्र आइदिउँ न होइन, सबै आउनु हुँदो रहेछ यहाँ भनेर आइदिएको। यहाँ चाहिँ मागेको के के पुरा हुन्छ अरे है, यस्तो यस्तो गर्ने हो कि यो गर्ने हो कि के हो कि, यस्तरी यस्तरी यो गर्ने गर्ने ए सरी यस्तो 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 गर्दै गर्ने हुन्छ होइन। मैले पनि गन्थेँ है। ठिक छ, तपाईँहरू पनि आउनु होला। यस्तो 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 सबैले माग्ने रहेछन् होइन। ल यस्तो यस्तो यस्तरी यस्तरी गन्दै मजाले।
हिँडेको छोरा ल आमालाई पनि पठाउँछ आउँछ बाबा यहाँ म त यसो ऊ पनि आउँछ, रेकर्ड पनि आउँछ।
ए आउँछ नि आमा, आउँछ आउँछ आउँछ।
ल म भन्छु है त बाबु। यहाँ बस्छ त बाबु छोरा यहीँ बस्यो भने कि उतापट्टि बस्नु?
ल हुन्छ आमा। ए हुन्छ, जता भने नि हुन्छ।
कागज राख्ने ठाउँमा भन्नु त बाबा, आऊ त बाबा।
ए हुन्छ हुन्छ।
मलाई यस्तो त बाबु प्रचार गर्छु त छोरा यो बाबा।
ए हुन्छ, यो लिएर बोल्नुहोस्, यो समातेर बोल्नुहोस्।
हजुर बाबु। हजुर अँ बाबु, अँ ल बाबु, मलाई यत्रो अन्याय गरेर म अहिले वकिल काममै हिँडेको हो होइन, पुरा कागज त मैले लिएको छैन। अस्ति उयो मिडियाले पनि खिचेको थियो, अहिले मैले देखा लाइभ भनेको बाबु यहाँ उठाएन फोन, यहाँ हेर्नु छोरा, मलाई फोन गर्नु आमा भनेर नम्बर दिएको थियो यसले पनि, यो बाबुले पनि।
ए
ए
ए यो
अँ दिएछ बाबु। यस्तो यस्तो कागज बनाएर जग्गाहरू बेचेर मलाई त बास उठाइदिएछ मेरो सासूले। मैले अरू पुरै किताब ल्याइनँ के बाबु। कागज हेर्दै बोल्दै गर्नुपर्छ होइन छोरा। अब सर, अब मेरो पहिला परिचय दिउँ सबै नागरिक समाज, देशवासी जनता र पत्रकार मित्रहरूलाई सबैलाई। म एकजना अब पीडित महिला भनौँ न। अब मेरो नाम चाहिँ नि भवानी बस्नेत छेत्री हो सर। मेरो नाम भवानी बस्नेत छेत्री। अनि परिचय दिन पर्दाखेरि म लगनखेलको स्थानीय बासिन्दा। मेरो अब सासू ससुरा नाममा अब 7-8 रोपनी जग्गा पनि भएको मान्छे पहिला। अब त्यो जग्गाहरू सबै मेरो सासूले र 5जना जेठाजुले सबै मिलेर बेचेर खाइसकेर अनि लास्टमा हामीलाई चाहिँ हजुरलाई लास्टमा ऊ यहाँ छ, यो लालपूर्जा यहीँ छ। यहाँ कत्रो राज्यबाट र यो यस्तो मान्छेहरू यो वकिलद्वारा पनि कोही कुनै कुनै वकिल, राज्य, न्यायाधीश अनि भूमुखियाहरूबाट मसँग घोर म माथि घोर अन्याय भएको छ। अब यहाँ सरस्वती हेर्दाखेरि यहाँ मसँग पुरा प्रमाण छ। यो मेरो यो सासु आमा हुनुहुन्छ। अनि सासु आमाको यो अरू त्यो राखेको कागजको कुरा नगरौँ, त्यो धेरै जग्गा भएको कागज, त्यो बेचिएको कागज हो त्यहाँ राखेको चाहिँ। यो चाहिँ नि यो पूर्जाभित्रको कुरा गरौँ। यो थलकुमारी बस्नेत भनेको मेरो सासु आमा हुनुहुन्थ्यो। अब उहाँ अहिले स्वर्गीय हुनुभयो, अब 20-25 वर्ष भइसक्यो। अनि उहाँले अनि यो जग्गाबाट यहाँ मध्येबाट यहाँ हजुरलाई यहाँ हेर्छु, यो 578को किताबबाट, 578को किताबबाट 577मा 3 आना गयो होइन।
हजुर
3 आना गएपछि अब 15 आना जग्गामा हजुरलाई उयो 15 होइन त, यो यहाँ हेर्छु त पस्छु है, यो 15 है, यो 15 होइन, यो 500 यसैमा जग्गा यसैमा बाँकी भनेर लेखा पनि छ यहाँ स्पष्ट रूपमा जग्गा यसैमा बाँकी 578 किताब मध्येमा अरू किताब काटिँदै काटिँदै गएर अरू बेचेर अनि 577मा 15 आना जग्गा बाँकी भनेर यहीँ लालपूर्जामा खुलिरहेको छ।
हो हो हो
अनि 15 आना जग्गा मध्येमा 577 बेचेर प्रकाश मानन्धरको नाममा गएको छ होइन सर।
हो
हेर्नुहोस् हजुर, हो यहाँ न्यायाधीश वकिल सबैले यो कुरा अब यसो हेरिदिनु होला, बुझिदिनु होला, साह्रै अन्यायमा परेँ। अनि यहाँ आएर अनि हुँदै जाँदाखेरि कति 577बाट अर्को किता एउटा 651 होइन, 651 बेचियो।
हो
अनि 651 बेचिएपछि अम्बिका शर्माको नाममा 651 बेच्यो। 651 बेचेपछि अब 12 आनामा 9 आना बाँकी भयो होइन, 9 आना 2 पैसा बाँकी भयो।
9 आना।
9 आना 2 पैसा मध्येबाट 3 किता भयो।
हजुर
यो 9 आना 2 पैसाबाट 3 कितामा कुन कुन किता भयो भने 656मा 6 आना 2 पैसा बाँकी रह्यो।
हजुर
अनि 655मा 3 आना जग्गा बेचियो। छोरो चाहिँलाई काइलो छोरोलाई अंशबन्ड बापतमा दियो।
हजुर
अंश छोरपत्रमा गोपाल बहादुर बस्नेतलाई 3 आना दियो। यो 9 आना 2 पैसामा 3 आना 2 पैसा दियो।
9 आना 2 पैसा।
अनि किता काट्दाखेरि कुन कुन किताब भयो भने हजुरलाई कुन कुन किताब भयो भने 655 र 656 भयो। यो 9 आनाबाट किता काट भएर 656मा 6 आना 2 पैसा भयो।
हजुर
अनि 655मा 3 आना भयो। 3 आना गोपाल बहादुर बस्नेतको नाममा अंश छोरपत्र गरेर सासूले दिनुभयो।
हजुर
अनि 6 आना 2 पैसा जग्गा 656 नम्बरमा बाँकी रह्यो थलोकुमारी बस्नेतको नाममा। अनि 656 कहाँ छ भन्नु होला हजुरलाई? उ यहाँ छ, यहाँ छ, यो लाइनमा छ हजुरलाई।
यहाँ छ, यो लाइनमा छ, यो
656 यहाँ छ। 656 भएपछि यहाँ 6 आना 2 पैसा यहाँ छ।
2 पैसा।
अनि 6 आना 2 पैसाबाट फेरि 2052 साल 3 महिना 10 गते अनि मेरो अर्को एउटा अंशियार ठुलो केशवबहादुर बस्नेत जेठाजु र अनि मेरो श्रीमान शङ्करबहादुर बस्नेतलाई त्यही 656को 6 आना 2 पैसा जग्गा छ नि सर, त्यो जग्गा किता काट भएर यहाँ हेर्छु, यी किता काट भएर उसलाई 982को 3 आना 1 पैसा पूर्जा बन्यो।
हजुर हजुर हजुर
अब मलाई 983को मेरो बुढालाई 3 आना 1 पैसा बन्यो। अनि बनेपछि खुद यो जग्गा चाहिँ नि हजुरलाई अब यो जग्गा त यो जेठानीले खोजिनन्, यो उनको जग्गामा अरूले घर बनाएर यो अर्कै उयो मान्छे गएर यहाँ घर बनाएर उनको जग्गा खाइदिइसक्यो। उन मुद्दा गर्न जाउँ भने मान्दिनन्। अहिले पनि मैले जाउँ जाउँ हामी पीडित भइसक्यौँ भने मान्दिनन्। अनि त्यहाँबाट यो जग्गाको मैले श्रीमान 2063 सालमा मेरो श्रीमान शङ्करबहादुर बस्नेत स्वर्गीय हुनुभयो। अनि 64 सालमा यो लालपूर्जा मेरो नाममा दुईवटा छोराहरूको फोटो राखेर अनि मैले अनि उहाँबाट नामसारी गरेँ। मैले 64 सालमा नामसारी गरेँ। अनि गरेपछि यो जग्गाको हजुरलाई अब मसँग नक्सा यही भइहाल्यो। अब जग्गा छैन भनौँ भने नक्सा पनि छ, प्रमाण पुग्दैन भनौँ भने लालपूर्जा पनि छ। अनि यसको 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 4 किलाको सध्यारको पनि वडाको सिफारिस पनि छ, अंशबन्ड गरेको कागज पनि छ, अनि त्यहाँबाट चाहिँ नि तिरो तिरेको रसिद पनि छ। अनि यो जग्गा चाहिँ छैन भनेर यो जिल्ला अदालत लिएर अनि मेरो अब वकिलहरू छन्, अहिले नाम किन दिनु लाउँछु, यिनीहरूले राम्रो कुरा नबोलिदिएर हो कि किन हो कि अब यो जग्गा चाहिँ नि अनि कल्याप्स बनाएर अनि यो जग्गै छैन, तेरो वादी दाबी पुग्दैन भनेर जिल्लाबाट चाहिँ सीता शर्मा अधिकारी न्यायाधीशले अब यो नक्सामा भएको जग्गा हजुरलाई ल ठिक छ, त्यहाँनिरबाट एउटा बाटो पनि छ होइन, बाटो यहाँनिर पर्छ हजुरलाई।
पहिला नक्सामा भएको, अहिले चाहिँ
यहाँ यो किताबमा पनि बाटो यता छुँदैन, बाटो यहाँनिर छ, चलन चल्तीको 8 फिटेको बाटो यहाँ छ सर, यो यहाँनिर छ बाटो। अब यो जग्गा बाटोभन्दा भित्र छ नि होइन, बाटोभन्दा भित्र छ, बाटो यहीँनिर छ गएर नाप्यो भने बाटामा पऱ्यो भनौँ भने पनि ल ठिकै छ, बाटामा परे पनि त 3 आना 1 पैसा जग्गा छ, एक ठुलो बाटो छैन, 8 फिटको बाटो छ, 1 आना पो बाटामा पर्छ त।
बाटोभन्दा भित्र।
एक यो माझबाट बाटो पऱ्यो भने यता 1 आना यता 1 आना रहन्छ। ल हामीले नजान्ने, हामी बुझ्दै रहेछौँ भने पनि होइन, अब यताबाट बाटो पऱ्यो भने यता 2 आना रहन्छ, यताबाट बाटो पऱ्यो भने यता 2 आना रहन्छ, माझबाट बाटो पऱ्यो भने यता 1 आना यता 1 आना, मेरो जग्गा त 2 आना त जसरी पनि बच्छ भनी बाटो ठुलो छैन, 8 फिटको सानो बाटो छ, त्यही पनि दुईतिरको घरबाट, यताको घरबाट र यता घरबाट दुईतिरबाट बाटो छोड्नु पर्ने हुन्छ होइन भनी। अब मेरो यस्तो लालपूर्जामा नक्साको भएको जग्गा अब उच्चबाट चाहिँ नि यो मुद्दालाई उच्चमा मैले श्रीमान है, मैले उच्चमा चाहिँ नि श्रीमानज्यूहरूलाई विनम्र आग्रह गर्दछु। मैले मेरा वकिलहरू, मेरा पहिलाका वकिलहरू र अहिले मैले नयाँ वकिल राखेको छ, उहाँले राम्रो मेरो मुद्दा राम्रोसँग उहाँले चाहिँ नि हेरिदिने, राम्रोसँग गरिदिने प्रयास गर्नुभएको छ नयाँ वकिलले। पहिलाको वकिलहरूले मलाई यो कागजपत्र पनि नमाग्ने अनि मेरो चाहिँ नि प्रमाणहरू पनि देखाइदिन नखोज्ने अनि मेरो प्रमाणहरू ले भनेर श्रीमान सीता शर्मा अधिकारी न्यायाधीशले श्रीमानज्यूले पनि माग्नु भएन। अनि हचुवाको भरमा अनि मलाई चाहिँ मुद्दा चाहिँ वादी दाबी पुगेन भनेर हराउनु भएको छ। फेरि एउटा कुरो के भएको छ भने यो जग्गामा नक्सा पास निर्माण सम्पन्न सबै भइसकेको छ। अनि भएपछि यहाँ उसले के गर्यो भने त्यो मेरो यो 982को जेठानी र म यो घरमा बसेका थियौँ, यो घरको चाहिँ नि यो पूर्जा मेरो दुईजना जेठाजुले र मेरो सासूले सही गरेर यो 558 बेचिसकेको छ। अनि यो घरमा 10वटा कोठा छ हजुरलाई, 10वटा कोठामा मलाई 2टा कोठा दिएको छ मेरो उयो केशवबहादुर बस्नेतको श्रीमती सरला बस्नेतले 2टा कोठा दिएको छ। अनि अरू कोठामा ऊ क्याप्चर गरेर बसेको छ। यहाँ पनि यो जग्गा बेचिसकेको छ। आएर मलाई हातगडी लाएर छानबिन गर, मैले झुटो कुरा बोले भए होइन, लैजा अदालतमा। यो सत्य तथ्य यो पत्ता लाग्नु पऱ्यो, यो बाहिर निस्किनु पऱ्यो यो कुरो। अनि यहाँ चाहिँ नि अनि फेरि यो अनि मेरो त्यो अनि यो जेठानीले यो घरमा बसेको ठाउँमा धारोबत्ती सबै मलाई खोसिन्। अनि मैले मुद्दामा पनि लेखाएको छ यो कुरो। अनि धारोबत्ती खोज्दाखेरि यो लालपूर्जा लिएर अनि म चाहिँ नि नगरपालिकामा जाँदाखेरि नगरपालिकाको इन्जिनियर मेरो जेठाजुहरूको साथी रहेछन् श्रीराम केसी भन्ने। अनि उसले के भन्यो भने मेरो श्रीमान मेरो त्यो तपाईँ त मेरो साथीको बुहारी हुनुहुँदो रहेछ, अब मलाई लालपूर्जा छोडिदिनु, म नक्सा पास गरेर ठिक्क पारेर राखिदिन्छु, लाग्दो खर्च लिएर आउनु, कति लाग्छ यहाँ सरकारी दस्तुर, अनि म तपाईँलाई नक्सामा सही गरेर पठाइदिन्छु भन्नुभयो। लालपूर्जा छोडेर आएँ मैले 64 सालमा। छोडेर आएपछि उहाँले पनि के गरिदिनु भएछ भने सर उहाँ कस्तो बेमानी, उहाँ पनि कस्तो मान्छे हो, अब अथवा मलाई धारबत्ती छैन भनेर मलाई दयाले गर्नुभयो, अब नभए नजानेर गर्नुभयो, न गदारी गर्नुभयो होइन, त्यो कुरा अब पछि छानबिन गर्नुपर्छ त्यो पनि। अनि के गरिदिनु भएछ भने यो लालपूर्जा चाहिँ यो होइन बाबु सर, लालपूर्जा चाहिँ यो, अनि फिल चाहिँ यो जग्गामा बनेको 2टा कोठाको फिल हालेर नक्सा पास गरिदिनु भएछ क्या। अब मेरो यो जग्गाको फिल हाल्नुपर्छ त, यहाँको फिल हाल्ने हो त बाबु?
त्यो त भएन नि,
यो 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 जग्गाको चाहिँ नि फिल हालेर यो जग्गाको जम्मै फिल हाले नि होइन, आधी मात्रै क्या, जम्मा 1.5 1 आना 1 पैसाको फिल हालेर नम्बर चाहिँ यो हालेर नक्सा पास गरिदिनु भएछ। अब त्यो नक्सा पास गरे कागज हेर्दा त अब मेरो घर जग्गा त यही ठहरियो नि। नक्सा पास गरे अब लालपूर्जा यो छ, नक्सा पास चाहिँ नि यो जग्गा चोरेको छ होइन भनी अब उसले नक्सा पास गर्ने बेलामा अब यही किता जाँचेर यही किता गर्नु पर्थ्यो। अनि नम्बर चाहिँ यो राखेर फिल चाहिँ यहाँको घर जग्गा हाल्ने हो त।
त्यो त भएन।
अनि यस्तो गरेको भएर न्यायाधीश पनि अल्मलिएको हो कि के हो। अनि त्यस कारणले गर्दाखेरि यो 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 त अब यो मेरो यो जग्गै मेरो नाममा छैन। यदि मेरो नाममा यो घर जग्गा हुँदो हो भने म स्वयं आफू बसेको घर मेरो होइन भनेर मैले किन भन्नु पर्थ्यो र होइन भनी। अब यो चाहिँ नि ठिक छ, यहाँ नक्सा पास जे गरे पनि जसो गरे पनि त्यो नक्सा बरु बदर गरिदियोस् अदालतले, मलाई यो मेरो जग्गा जहाँ छ त्यहीँ चाहिन्छ मलाई, होइन त?
हो, फिल यसको त यहाँ हाल्ने कुरो त भएन नि,
मलाई मेरो फिल चाहिन्छ क्या, मलाई यसको फिल चाहियो, यसको यहाँ हालेर यसो यहाँ हालेर यस्तो 2 नम्बर केटालाई आइमेलाई लोन मान्छे, लोन मान्छेलाई आइमे बनाएर हुन्छ काहीँ?
त्यो त मिलेन।
अनि फेरि अस्ति गएर अदालतको अमिन गएर अब यो जग्गा एकचोटि नापेर यो यसको मेरो छुट्याइदिई पनि सकेको थियो होइन। पहिला सुरुमा नाप्ने बेला जिल्ला अदालतको आदेशबाट अनि यो र यो छुट्याइसकेको थियो। अनि फेरि छुट्याएपछि चण्डेश्वर श्रेष्ठ भन्ने माओवादीको वकिल आएर यहाँ छुट्याइसकेको जग्गालाई अनि यो मेरो 577 को जग्गा पनि यहाँ मिसिया छ अरे, यहाँ नक्सै छुट्टै छ, मिसिया भए छुट्याए भयो नि होइन। मतले चाहिँ यो जग्गा र यो जग्गा एउटै पारेर खाँदाखेरि यो जग्गा यो जग्गा यो जग्गा तिनटै किता एउटै बनाएर खाँदाखेरि 577ले चाहिँ नि खोज्न नआउने। अनि मेरो चाहिँ अलिकति एक टुक्रो जग्गा यहाँ 570मा मिस्यो भनेर अनि सबै चाहिँ नि 577 लग्यो भने तपाईँ कहाँ बस्नुहुन्छ नि, तपाईँको जग्गा त रहँदैन नि भनेर अनि त्यो चन्डे दोहोऱ्याएर नाप्न लगाएर यिनीहरूले जाल झेल गरेर अनि दोहोऱ्याएर नाप्न लगाएर फेरि यो जग्गा लिएर यहाँ लगेर हालिदिएर फेरि यो नक्सा जग्गा यहाँ ल्याएर हालिदिएर यहाँ ल्याएर हालिदिएर हालसापी गरिदिएर अनि मलाई त यो किताबमा ल्याइदियो बाबु, यो किताबमा दुवाना मात्रै जग्गा ल्याइदियो। यहाँ फेरि यो 577को मान्छेको पूजा हो, यो हाम्रो होइन, मेरो जग्गा होइन यो 500 मेरो यो यहाँ ल्याएर हालिदिएर अनि त्यहाँ नक्सा यहाँ देखाइदिएर अनि नक्सा यहाँ देखाइदिएर मैले यही फैसला गरिदिए भने म यहाँ नि लड्थेँ, यहाँ पनि यो फैसला गरिदियो भने म यहाँ पनि लड्छु, म यहाँ पनि लड्छु र म यहाँ पनि लड्छु, म लड्नलाई कम छैन, फैसला मात्रै गरिदियोस् न ल, यो जग्गा मेरो होइन रहेछ, यो रहेछ, यो फैसला गरोस्, यो भसिया घर फैसला गरोस् होइन।
त्यो होइन, तपाईँको त यो हो नि।
अब अनि गोरु मुते फैसला गरेर यिनीहरूले झिसमिस पारेर अनि त्यहाँबाट मेरो चाहिँ जग्गा चाहिँ नि मेरो चाहिँ जग्गा लगेर उहाँ यो लगेर यहाँ मिसाइदिएर यहाँ नक्सा हालेर अनि फेरि विपक्षले मुद्दा लेख्ने बेलामा के भनेर षड्यन्त्र गरेर लेखेको छ भने सर हेर्नुहोस् दर्शकबिन हजुरहरू नागरिक समाज यहाँ कुरा सुन्नुहोस्, कस्तो जाली हुँदो रहेछ यो जग्गा, भूमाफिया, यो अदालत, यो मालपोत, नापिसाहा, यो 2 नम्बरी धन्दा गरेर खान पल्केकाहरू चाहिँ अब सबै त्यस्ता त हुँदैनन् होइन। कोही सज्जन न्यायाधीश पनि हुनुहुन्छ होला, सज्जन भगवान् भएकोले त अब न्याय पनि दिनुहुन्छ होला, दिनुहुन्छ भन्ने आशा पनि छु। उच्च अदालतमा यो म आग्रह गर्दछु। र अनि त्यहाँबाट चाहिँ थपकन लगेर यो जग्गा हालेर अनि त्यहाँबाट अनि विपक्षले के भनेर मुद्दामा उसले दाबी गरेको छ भने मेरो 983 को घर जग्गा नक्सा पास निर्माण सम्पन्न निर्माण नियमित गरेको घर जग्गा यसको यही हो अरे मेरो भनेर लेखिदिएको छ। अनि यो हो भने यो मान्छे छ नि त यहाँ त, यसलाई बेचिसकेको छ 40 सालमा, अनि यो मेरो हो भने लु यो फसेला गरिदिन सको न त।
हो, यो यसकोमा त यो हो भने चाहिँ यो दिलाउनु पऱ्यो नि तपाईँलाई होइन कि त?
अनि यो फसेला गर न त, यो के यो दिलाउनु पर्यो, नक्सा ल्याएर हाले अनुसारले यो दिलाउनु पर्यो। अब मेरो यो लालपूर्जा नक्सा पास गरे उसको उहीँ छ, 983 को निर्माण सम्पन्न नक्सा पास गरे उहीँ छ भनेपछि के यो फसेला गर्न पर्यो कि नक्साको हिसाबले यो दिन पर्यो कि यही चाहियो, नक्सा सारे हिसाबले यो दिन पर्यो, निर्माण सम्पन्न नक्सा पास भएको यही हो भनेर भन्छ भने यो दिन पर्यो।
कि त यही चाहियो,
यो तिनटामा एउटा दिनु पर्यो, मलाई दिनु पर्यो, यो दिनु पर्यो।
एउटा दिनु पऱ्यो।
यो नदिने बेलासम्म तिमीहरूलाई म छोड्नेवाला छैन। तिमीहरूले मलाई आज पीडित बनाएको छ, ल ठिक छ, अब तिमीहरूले मलाई कमजोरी सोचेको है यहाँ जनताहरूले, अब ए नागरिक समाज हजुरहरू हेर्नुहोस् है, म माथि कत्रो अन्याय गरेको छ, हजुरहरूले मलाई ठाउँ ठाउँमा देख्नु नि भएको छ, मैले मिडियाहरूमा संसारमा हाले पनि छ, म एकजना एकल महिलाको यसरी बास लुटेर यिनीहरूले सबै मलाई भयङ्कर रूपले मलाई पीडित बनाएर मलाई आज सडकमा पुर्याएको छ तिमीहरूले। अब पख यो अब तिमीहरूको पावर भएर यसो गर्यौ। अब म उच्च अदालतमा गएकी छु। अब यो मुद्दा मैले मेरो यो घर जग्गा तिमीहरूले पचाएर खाउँला। अब मेरो भूमाफिया बेसरी धनी छ, अरबपति छ, उसले लगेर पैसा बिटो खुवायो होला तिमीहरूलाई। अब त्यही भएर अब त्यस्तो गरे हो कि के गरे हो, तिमीहरूले यति कुरा पनि यति पत्ता लगाउन सक्दैनौ भने तिमीहरूले के जाहिर खान्छौ, के अमिनका जाहिर खान्छौ, के न्यायाधीशका जाहिर खान्छौ, के वकिलका जाहिर खान्छौ? र तिमीहरूले जानजानिकन नि यसो गर्यौ कि यो कुरा सत्य हो कि असत्य हो कि यो कुरा पत्ता लगाऊ। तिमीहरू निकायमा बसेका मान्छेले पनि पत्ता लगाउनु पर्छ। अब यो पत्ता लगाऊ, छानबिन गरिदिया हो, अब मेरो छ कि छैन कि हो कि होइन। फेरि मलाई एउटा खतरा कस्तो छ भने दर्शकबिन नारी समाजहरू हेर्नुहोला, हजुरले यो कुरा सुन्नुहोला र मेरो कुरा बुझेर स्मरण गर्नुहोला। मलाई विपक्षले के भनेको छ भने उसको जग्गा मैले खान गएँ अरे, हडप्न गएँ अरे, अनि मलाई चाहिँ नि पुरा यसलाई जेल हालिकन, यसलाई क्षतिपूर्ति तिराइकन यसलाई जेल सजाय गर्नुपर्छ भनेको छ। अब म जेलमा जाने र मैले क्षतिपूर्ति तिर्न सक्ने पर्ने पनि अवस्था स्थिति मेरो यसले निम्त्याउन ल्याइछ। अनि मलाई जेलमा हालेर मेरो घर अधिकार कहाँ छ मलाई देखाइदिनुहोस्, मेरो बासघास कबास कहाँ छ देखाइदिनुहोस्, अनि मलाई जेल हाल्न पर्छ भनेको छ। अब यो छानबिन गरिदिनुहोस् होइन, यो जेलमा हाल्न पनि त्यसै पाइँदैन, मेरो जग्गा देखाएर मात्रै मलाई जेलमा हाल्नुहोस् होइन। अब ठिक छ, यो नरहरि महत र कमला महत, यो कमला महतको नाममा किनेको छ 492। अब कमला महतको त मेरो खास गरी ऊ त मेरो सधैँ मात्रै हो, उसले मलाई जेल हाल्नु पनि, मैले उसलाई जेल हाल्नु पनि कुनै पनि दरकार छैन यहाँ छ त। उसको किता छुट्टै छ, मेरो किता छुट्टै छ। नरहरि महतले मलाई किन जेल हाल्ने, मैले किन नरहरि महतलाई जेल हाल्ने, ऊ र मेरो त सधैँको मात्रै कुरो छ यहाँ होइन त बाबु, साथ जोडिया छ नि त। अनि यति यति कुरालाई चाहिँ हामी दुईजना विपक्षी नरहरि महतलाई पनि त यो अंश छुट्यायो भने अदालतले सही चाहिँ नि निसाफ गरिदियो भने र अमिनहरूले वकिलहरूले सही कुरा बोलिदियो भने अब यो नरहरि महत पनि चोप्लाएर बस्छ नि त। ऊ पनि त्यस्तो बौला त छैन होला। बडै यस्तो घोटाला भएर यस्तो गरी गजङ गोल अनि गान्जा गोल पार्छ भने यो निसाफ कसले दिन्छ? मलाई मात्रै म बुढी मान्छेलाई 60 वर्ष मान्छेलाई जेल हालेर तिमीहरूले के पाउँछौ? मेरो बास उठाएर मेरो दुईवटा छोराहरू, मेरो टुक्रा छोराहरू, मेरो लोग्नेको सम्पत्ति मैले खाइ नखाइकन मैले आज भारी बोकेर खाएर चाहिँ मैले कमाएर मैले नबेचिकन राखेको मेरो जग्गा यस्तो गरी तिमीहरूले यस्तो घोटाला गरेर यस्तो गरेर मेरो नक्सामा बादी पुग्दैन भन्ने यस्तो पनि फैसला गर्ने हो। त्यो अब हामी फेरि यो मुद्दाले भनौँ भने अर्को मुद्दा पनि हाल्छौँ, अर्को मुद्दा छोराको नामबाट म हाल्छु, त मक्ख पर नबस। अब को कोले यहाँ भ्रष्टाचार गरेर को कोले यो बिगारेर यहाँ रणनीति बनाएको छ, तिमीहरूको सबै पोल खोल्ने छ। तिमीहरू यहाँ मलाई यति न्याय निसाफ किन दिनु सकेनौ? मसँग पूर्जा थियो, अब सबै छ, यो जग्गा खोजिदिनु पर्ने अधिकार जिल्ला अदालतको अमिनको पनि हो र मालपोतको अमिनको पनि हो र उच्च अदालतको अमिनको पनि काम हो। मेरो यो जग्गा कहाँ पर्छ खोजिदिनु पर्ने। मान्छेले चाहिँ नि गुठीका जग्गा प्रति जग्गा त मान्छेले खोजेर पत्ता लगाएर मान्छेले दिन्छ भने नक्सा नभए जग्गा त मान्छेले नक्सा बनाइ बनाइकन लालपूर्जा बनाएर यो मेरो घर जग्गा हो भनेर बस्छ भने मेरो त नक्सामा देखिया जग्गा यो खोज्न सकिँदैन। ए यो खोज्न सकिँदैन, के खाएर के खाइस् तैँले, के पढिस् अमिन, यो किन नखोजे तैँले, यो खोज खोज। मलाई मदको घरभित्र पनि चाहिँदैन, कसैको घरभित्र पनि चाहिँदैन, कहीँ पनि चाहिँदैन मलाई, मेरो जहाँ छ त्यहीँ खोजेर मलाई ले होइन। यति निशा मेरो गरिदिए, यति सरकारी जागिर खाएर बस्या हो भने होइन। अब यस्तो अन्य धेरै ठाउँमा पनि भएको छ, अरू दिदीबहिनीलाई पनि हामी सहँदैनौँ, तँलाई हामी सहँदैनौँ, मर्न पऱ्यो छातीमा गोली लाएर मरे पनि यस्तो अन्यायलाई सहेर बस्दिनँ म। मलाई कमजोरी देखेर यस्तो गरेँ यिनीहरूले, म लोग्ने नभएको एकल महिला देखेर यो चाहिँ चाँडै निसाफ होस् र छानबिन होस् होइन, छानबिन होस् भनी मैले यो विनम्र आग्रह गर्दछु। मेरो उच्चमा चाहिँ नि मुद्दा चलिरहेछ, अब ठिक छ, जिल्लाबाट मलाई त्यसो गरे, अमिनले त्यसो गरे, वकिलले पनि राम्रोसँग बुझेर चाहिँ नि यिनीहरूले मेरो कागजातहरू नमाइकन राम्रोसँग चाहिँ मेरो बस नभएको भएर नहोस्, उच्चबाट राम्रो छानबिन भई उच्चको श्रीमानहरूले अब उच्च नामै उच्च अदालत उच्च न्यायाधीश श्रीमानले मलाई बोल्न पनि दिनु होला। श्रीमान, म विनम्र आग्रह गर्दछु र मेरो विद्रान्त कुरा यो राखेर मेरो नापी नक्सामा भएको लाल पूर्जामा भएको तिरो तिरेको र मेरो 4 किलाको सदिया भएको जग्गा मेरो नाममा फैसला गरेर मलाई त्यहाँ लगेर साँच छुट्याएर राखिदिन पर्छ भनेर श्रीमानलाई विनम्र अनुरोध गरी हजुरलाई विनम्र अनुरोध गर्दछु। कोटेश्वर महादेव थान भगवान्ले रक्षा गरून् सबैको र यस्तो नराम्रो काम गर्न मान्छेहरूलाई बुद्धि नआओस् र सबैलाई राम्रो होस् र सबैले न्याय पाउन् र मैले पनि एक नम्बरमा मैले न्याय पाऊँ र अरूहरूले पनि न्याय पाऊँ र न्यायालयहरूले राम्रोसँग निसाफ गरिदिनु होला। हजुरहरूको शिरमा, हजुरहरूको मन मस्तिष्कमा भगवान् बसोस् र मेरो लागि राम्रो चाहिँ नि निसाफ उच्च अदालतबाट होस् भनी उच्च अदालतको श्रीमानहरूलाई मैले नमस्कार गर्दछु। अब यो भिडियो हेर्नेहरूलाई र देशवासी नागरिक र नागरिक समाज र सबै दर्शकबिन मठ मन्दिरमा सबै मन्दिरमा मलाई भेट्ने चिन्नेहरूलाई सबैलाई म आज पीडित भएको भएर म यसरी हिँडेको हो। हजुर, मन्दिर मन्दिरमा म खान नपाउने, म माग्ने पनि होइन, म खाते पनि होइन, म कुनै एउटा अपराधी पनि होइन। मलाई आज मेरो बास उठाएर आज मलाई मेरो आँखाबाट आँसु नआए पनि आउँछ बाबु। मलाई आज 3 वर्ष 4 वर्ष भयो मलाई खाते बनाएर हिँडायो यसले, मलाई यस्तो बनायो, मलाई अब 3 वर्ष 4 वर्ष भइसक्यो सर म यसरी हिँडेको। मेरो यो जग्गा मलाई दियो भने त मलाई म एक ठाउँमा ठेगान लाएर बस्थेँ नि त। म यस्तो पागल जस्तो बनेर म घरमा बस्न सक्दिनँ। त्यो बेचेको घरमा पनि मलाई के भन्छ, त निस्केर जा भन्छ त्यो सावित्री पौडेलले, इँटा एउटा छुन पाउँदिनस् तैँले भन्छ, मैले निस्केँ भनेर त्यसरी भन्छ। अनि आएर चुरिएर आएर फेरि मुद्दा उतापट्टि हालेको छ, चुरिएर आएर जिल्ला अदालतको लक्ष्मण विष्ट अमिनले चुरिएर आएर यो घर नाप्यो। अनि यो घर नापेर यो घरको पुरै नक्सा निकालेर फेरि 9 नम्बर 3 मा के भन्छ, वादीले भोगचलन गरे पुरै घर भनेर फेरि त्यस्तो कुरा थपिदिएर गएछ। अब ठिक छ, मैले भोगचलन गरेको छ त यो 500 नम्बरको हटाएर यहाँ मलाई यहाँ मेरो लाल पूर्जामा 3 आना 1 पैसा छ 983 को, अब यहाँ राखेर मलाई मैले भोगचलन गरेर रहेछ त यो नम्बर यहाँ राखेर यहाँ मलाई फैसला गरिदियोस् अनि हालसापी गरिदियोस् न त। होइन भने यो दोचारे कुरा गरेर उता र उता घुमाएर मेरो किन यस्तो मलाई अब बिजोग भद्रगोल पारेर मेरो दिमाग बिगारिदिन लाग्यो।
आमाको चाहिँ यो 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 अनि अर्को यसमा यो आमाको जग्गा खास
यसमा विवाद पर्न गयो बाबु, यसमा र यसमा अनि यसमा अनि यो 558 सर यो यसमा। अब यसले नक्सामा ल्याएर यहाँ हालिदियो, नक्सामा ल्याएर यहाँ हालिदियो, बसोबास यहाँ गरेको छ, भोचलन यहाँ गरेको छ भनेर पनि अमिनले यो भनिदियो।
आमा
अनि त्यहाँबाट फेरि त्यो श्रीराम केसी नगरपालिकाको पुल्चोक नगरपालिका वरिष्ठ अमिनले फेरि नक्सा पार्थ गर्दा गर्दै 983 मा देखिन्छ। अनि यो र यो नक्सा मिल्दैन हजुरलाई, यसको चोसे छ, यसले यो जग्गा काट्दाखेरि यो सिधा भयो हजुरलाई।
यो चौकस भयो, यो चाहिँ अब यस्तो
यो चौकस फेरि यो चौकस अहिले यो फिल्ममा छैन नि त सर, यो चौकस किन छैन भन्नु होला भने यो अर्कै मान्छे गएर अर्कै व्यवहार को मान्छे को को मान्छे गएर घर बनाएर यो चोसो खाइसकेको छ। अनि खाएपछि यो जग्गा यो 651 को जग्गा पनि यहाँ छिरिया छ। गर्दाखेरि जग्गा चाहिँ ट्याक्क चार कुने मेरो मिल्न आएको छ। त्यो पहिला गणेश ओझा सरले र त्यो तप्तराज जैसी सरले नाप्दाखेरि यो जग्गा ठ्याक्क मेरो यहाँको जग्गा जस्तै हुन आउँछ। यो चुच्चो काटिएर गयो नि त घरभित्र गएको त छुटाइदियो नि त। नक्सा मसँग हरेक किसिमको नक्सा छ भने मलाई आज यस्तो गरेर यस्तो गर्न सक्ने न्यायालय। अनि ल हेर्नुहोस् यहाँ रहेछ त, ल हेर्नुहोस् त यहाँ, ल हजुरले यो लाइभ गरिदिनुहोस् त, यो 558 कसको नाममा छ त, ल हेर्छ त, ल हेर्छ त। अनि त्यो 558 भोगचलन गरेर बसिएको छ, 558 को बेचेको घरमा। अनि भवानी बस्ने त्यहाँ बसिरहेछ। अनि 558 को घरमा न त्यही हो 983 को भनेर यो मेरो लालपूर्जा घर जग्गा यो 500 त्यही हो अरे। 558 सावित्री पौडेल नाममा भएको बेचेर पूर्जा उसले बोकेको छ नि, त्यो मेरो भनेर हुन्छ त सर। अनि त्यो गरेको छ। अनि फेरि हजुरलाई यहाँ हेर्नुहोस्, यो 577 कसको नाममा छ हजुरलाई हेर्नुहोस् त। ए 655 अहिले मैले भनेँ नि 655 र 56 किता काट भयो नि। 655 को जग्गा यो कृष्णदेवी नकर्मीको नाममा छ र उसले 3 तले घर बनाएर बसेकी छ भने 655 र 56 भयो, 55 कृष्णदेवी नकर्मीले घर बनाएर बसी, जेठाजुले बेच्यो कृष्णदेवी नकर्मीलाई, अनि उसले घर बनाएर बसी।
558 चाहिँ
अनि हजुरलाई अनि 656 जग्गा चाहिँ खोइ त, अनि जग्गा खोइ जग्गा छैन भनेर भनौँ भने फेरि 656को 6 आना जग्गाबाट 3 आना यो 3 आना यो फेरि देखिरहेको छ, छैन भनौँ भने पनि। अनि के भएको त यस्तो यो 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 सर यो के भएको, यो अड्डाको मान्छे के भएको? ल हजुरलाई यहाँ हेर्नुहोस् त, यहाँ यो 655को जग्गा हुने 3 तले घर छ। ऊ चाहिँ नि अब उसले भदा बुहारी ल्याएर पालेर बसेको छ, बिहा नगरिकन बसेको, उसकै घरबाट छिरेर म यो 558 घरमा बस्छु अहिले होइन। यहाँ पनि बस्थेँ म, यहाँ पनि घर थियो मेरो, भत्काइदियो त्यो विपक्षले। यहाँ घर थियो मेरो, मैले बनाएको घर थियो यो नक्साभित्र 83मा घर थियो मेरो।
यो 983मा
अहिले इँटा मैले राखेको छ, मलाई यसले जिल्ला अदालतबाट मुद्दा जितायो यसले। अनि त्यहाँबाट जिताएपछि अनि मेरो भोगचलन मेरो वादी दाबी पुग्दैन भनेर मुद्दा जिताएपछि यसले पर्खाल लाएर त्यहाँबाट मलाई लखटेर मलाई जम्मै मेरो सामानहरू फालिदियो। अनि मलाई पुलले सामान फालिदियो। मैले नफाल नफाल सर्वोच्चसम्म मुद्दा लड्न बाँकी छ, नफाल भन्दा भन्दै मलाई फाल्यो। म एक्लो मान्छे, मेरो कोही छैन, मेरो छोराहरू लाटा छन्। अनि हजुरलाई 655को जग्गा चाहिँ हुने, अनि 56को जग्गा चाहिँ केशवबहादुर बस्नेत र शङ्करबहादुर बस्नेतलाई अंश बन्ड भयो। शङ्करबहादुर बस्नेतको श्रीमती म हो। अनि मेरो नाममा नामसारी गरी 64 सालमा। अब यहाँ नक्सामा पनि देखाइरहेको छ, लाल पूर्जामा पनि छ, लाल पूर्जा घरमा छ सर, मैले ल्याइनँ। अब यो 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 यहाँ पनि छ यो हजुरलाई होइन, यो छाप्ला नक्सामा पनि छ। अनि यो हुँदा हुँदै भएको चिजलाई छैन किन भने अनि यसलाई के गर्ने यिनीहरूलाई अब हजुर यो
यसको लागि अब एकचोटि कुरा गर्ने होइन, फेरि एकचोटि तपाईँको
हजुर यो छँदा छँदै किन छैन भने जिउँदो मान्छेलाई मऱ्यो भनेर भने जस्तो पनि मलाई तिमीहरूले जिउँदै किन मार्यौ है, तिमीहरूले अदालत जिल्ला अदालतले किन मार्यौ, अनि न्यायाधीशहरू किन मार्यौ, जिल्ला अदालत न्यायाधीशले मलाई किन मार्यौ? अनि त्यहाँबाट चाहिँ नि बाबु बाबु मलाई किन मार्यौ, मलाई किन मार्यौ, मलाई तिमीहरूले किन मार्न धेरै इच्छा थियो, म एकजना आमालाई मारेर तिमीहरूलाई के फाइदा हुन्छ, तिमीहरूलाई सराप लाग्न पछि नराम्रो काम गर्यौ।
यो माइक दिनुहोस् त मलाई।
सिद्धियो बाबु, ल बाबु ल ल नमस्कार बाबु।
हजुर हस् हस्
मैले आज गल्ती बोलेको छ कि के बोलेको छ, हजुरहरू यति राज्यको निकाय हुनुहुन्छ, मैले गल्ती केही बोलेको भए पनि जे भए पनि मेरो प्रमाणबाट छानबिन गरेर मलाई न्याय दिनु होला।
पनि डकुमेन्टहरू सबै एमएमदेखि लिएर सबै सुटाउनु भएको रहेछ।
घरै भएको जग्गालाई चाहिँ अनि त्यो जग्गा नभए त्यो घर कसरी बनाएँ त मैले? अर्का किताब बनाएँ भने फेरि यही किताबभित्र छ घर। फेरि वकिलले अहिले के भन्छ भने, वकिलले के भन्छ भने तपाईँको नक्सा यतिर घर यतिर पऱ्यो होला भन्छ। अनि मेरो नक्सा यतिर जग्गा यतिर परेको छ भने परेको ठाउँ पनि त देखाइदिनु पऱ्यो नि त, होइन त बाबु?
ठिक छ। हो के गरेर हिँड्छन् यार, यहीँ हुन्छ हुन्छ। 132 30 दिँदा नि हुन्छ। 30 ए रिटर्न रिटर्न सर रिटर्न। ए ठिक छ होइन, यो राइड कम्प्लिट भयो होइन मेरो। अब म खाना खान जान्छु है यहाँबाट, बरु भरे दिउँसो चाहिँ निस्किन्छु आज साँझ चाहिँ है। यस्तै छ, कहिले के हो कहिले के हो है। मैले चाहिँ पठाउमा 3टा राइड गरेँ बिहान 6 बजीदेखि 10 बजीसम्म, ठ्याक्कै 9 बजेर 51 मिनट गएको, 10 बजे भनौँ 6:30 बजीतिर निस्कियो। 3टा राइड कम्प्लिट गरेँ। म फेरि आधा घन्टा जति त्यहाँ उसमा आफै हराएँ, के भन्छ अरे त्यो कोटेश्वर महादेव स्थान मन्दिरमा म है ठ्याक्कै पठाउ गरेर अब त्यहाँभित्र गएको थिएँ। भित्र जान्छु भन्दाखेरि ठ्याक्कै बुढी आमा त्यो पहिला चाहिँ मेरो क्यामेरा अन भएर हिँड्छ के, अनि म आफै चाहिँ घुम्ने भनेर त्यहाँ गएको, खास गएको घुम्दै घुम्दै म मन्दिर कस्तो रहेछ नि त, अब मन्दिर बाहिरै पुगेको मान्छे मन्दिरमा पनि जाऊँ न त भनेर गएँ होइन। जाँदाखेरि त्यो आमा घुमिराख्नु भएको थियो क्या, अनि मेरो क्यामेरा देख्नु भएछ। अनि क्यामेरा देखिसकेपछि अब के भिडियो सिडियो बनाउँछ होला भन्ने सोच्नु भयो होला नि त। सोचिसकेपछि अनि त्यसपछि बाबु मेरो भिडियो खिचिदेऊ न भन्नुभयो, फोटो खिच्छ भन्नुभयो। खिच्छ आमा भने, म त फोटोसोटो खिच्न रहर मान्नु भएको कि भन्ने सोचेको भएर खिच्छ आमा भने। अनि मेरो भिडियो बनाइदेऊ न त बाबु भने भन्नुभयो। हुन्छ आमा भने मैले पनि है। म त के अब त्यस्तो होला भन्ने के थाहा, आमाको अब छुट्टै पीडा रहेछ या हो कस्तो हो के हो होइन, त्यो पीडा त छ आमालाई होइन। अब भइसकेपछि चाहिँ अब के गर्न सकिन्छ र, ठिकै छ होइन। अब भिडियो जस्तो लाग्यो तपाईँहरू हेर्दै गर्नु होला। आजको दिन यस्तै भयो मेरो भिडियो है। अब यस्तो भएपछि के गर्न सकिन्छ र, तपाईँहरू भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। भिडियो के कस्तो लाग्यो, सायद मैले आमाको अब मैले कागजपत्र हेरे अनुसार त अब आउँदैन मलाई त्यस्तो विषयमा होइन, के के कस्तो कस्तो हो भन्ने कुरा जे थियो त्यही देखेँ मैले पनि है।
देखिसकेपछि ठिकै छ नि त भन्ने भयो। अब ल त अब हालिदिनु भनेर आमाले भन्नुभएको थियो। अब हालिदिनु भने चाहिँ हालिदिनु पऱ्यो मैले होइन। पीडा त कुरा अनुसार त मलाई चाहिँ एकदम पीडामै हुनुहुन्छ जस्तो लाग्यो। अब खै के हो त्यो त तपाईँहरूले यसो बुझ्दै गर्नु, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। म नम्बर छोडिदिन पनि सक्छु होइन। भिडियो के कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने के कस्तो लाग्यो त्यस्तो नै कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर फलो गर्नुहोला। हजुरहरूमा अलि यस्तै यस्तै भिडियोहरू पठाउ सम्बन्धी भिडियोहरू लिएर आउनेछु केही महिनासम्म। अब यस्तै छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, किनभने चाहिँ नयाँ युट्युबरलाई साथ सपोर्टको धेरै नै आवश्यकता पर्छ, त्यो त हजुरहरूले थाहा पाइ नै राख्नु भएको छ है।